नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ तपाईहरुलाई मैले मेरो सेयरबारे जानकारी दिनेछु है। मेरो सेयर भनेको के हो एउटा भयो, मेरो सेयर किन चाहिन्छ, मेरो सेयर बिना पनि हामी प्राइमरी मार्केट अथवा सेकेन्डरी मार्केट नेपाली सेयर बजारमा लगानी गर्न मिल्छ कि नै, अनि मेरो सेयर चाहिँ हामी अनलाइन मार्फत लिन मिल्छ कि नै, अनि अनलाइन मार्फत लिँदा होस् या अफलाइन मार्फत ब्याङ्कै थ्रु जाँदा होस् हामीलाई के के डकुमेन्ट चाहिन्छ, के के इन्फर्मेसन चाहिन्छ भन्ने कुरा तपाईँलाई इन्फर्मेसन दिनेछु। यदि तपाईँले अलरेडी मेरो सेयर लिनुभएको छ भने अब तपाईँलाई चाहिँ मेरो सेयर भन्ने कुरा जानकारी छैन भने चाहिँ तपाईँले हेर्दा भयो, नत्र you can skip this video है। अब सुरु गरौँ है। खासमा के हो भने मेरो सेयर भने तपाईँको जस्ट एउटा डिजिटल प्लेटफर्म हो होइन, जसको माध्यमबाट चाहिँ तपाईँले नेपाली सेयर बजारमा लगानी गर्नलाई अथवा तपाईँको सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्नलाई चाहिँ सजिलो बनाउँछ कि। के हुन्छ भने मेरो सेयर लिनु भएन भने तपाईँ चाहिँ अब आइपिओ भर्नलाई के गर्नुपर्छ, ब्याङ्कै जानुपर्छ जहाँ तपाईँको ब्याङ्क एकाउन्ट छ होइन। मेरो सेयर भयो भने तपाईँले घरबाटै आइपिओ भर्न मिल्छ, एउटा फाइदा भयो है। अर्को दोस्रो फाइदा के हो भने तपाईँको नाममा अब कति सेयरहरू छ होला, त्यो डिम्याट एकाउन्टको चाहिँ तपाईँले मेरो सेयर लिनु भएको छैन भने के हुन्छ, त्यो डिम्याट एकाउन्टमा के के सेयर छ भनेर हेर्नको लागि तपाईँ जहाँ डिम्याट एकाउन्ट खोल्नु भएको त्यहाँ जानुपर्छ। तर यदि तपाईँले मेरो सेयर लिइसक्नु भएको छ भने त्यो सबै तपाईँले घर बसेर हेर्न मिल्छ, कतिवटा सेयर छ, कति प्राइसमा छ, टोटल पोर्टफोलियो कतिको हो, त्यो सबै डिटेल्स हेर्न मिल्छ है। अब यो एउटा घर बसेर आइपिओ भर्न मिल्यो, दोस्रो भनेको आफ्नो पोर्टफोलियो कति छ हेर्न मिल्यो, अनि अर्को तेस्रो भनेको कुन मितिमा चाहिँ तपाईँको डिम्याट एकाउन्टमा सेयर आयो, कुन मितिमा चाहिँ गयो, जस कारण चाहिँ तपाईँको सेयरको एउटा सेफ्टी पनि भयो। अर्को चौथो नम्बरमा चाहिँ के फाइदा छ भने तपाईँ सेयर मार्केटमा लगानी गर्नुहुन्छ, सेकेन्डरी मार्केटमा सेयर बेच्नुभयो अरे, बेच्नु भएपछि के गर्नुपर्छ भने सेयर ट्रान्सफर गर्नुपर्छ। सेयर ट्रान्सफर गर्नको लागि इडिआइएस गर्नुपर्छ अथवा डिआइएस गर्नुपर्छ। डिआइएस भने चाहिँ तपाईँ चेक लिएर ब्रोकरकोमै जानुपर्ने हुन्छ, इडिआइएस भने चाहिँ घरबाटै गर्न मिल्छ है। इडिआइएस सम्बन्धी भिडियो पनि यही भिडियोको डिस्क्रिप्सन लिङ्कमा छ, तपाईँ चेक गर्न सक्नुहुन्छ है। यति कुराको लागि चाहिँ हामीलाई मेरो सेयर चाहिने हो। मेरो सेयर चाहिने के होला भने तपाईँले चाहिँ नेपाली सेयर बजारमा लगानी गर्दा तपाईँलाई चाहिँ सजिलो होस्, तपाईँ रुमबाटै धेरै काम गर्न मिलोस् भन्नको लागि मेरो सेयर चाहिने हो। यो कम्पलसरी होइन। तर कम्पलसरी नहुँदै गर्दा चाहिँ म यो भिडियो मार्फत के रिक्वेस्ट गर्छु भने सकेसम्म मेरो सेयर लिनु हो, किनभने यसले तपाईँको टाइम पनि बचत हुन्छ अनि अर्को कुरा टेन्सन पनि धेरै कम हुन्छ है। यो आइपिओ भर्नलाई ब्याङ्कमा जाऊ, त्यो फर्म भर, जहिले फर्म भर्न पर्दैन होइन। अनि अर्को कुरा सर्ट पिरियड अफ टाइममा तपाईँले आइपिओ भर्न मिल्छ, डिआइएस गर्न मिल्छ, इडिआइएस गर्न मिल्छ है। त्यस्तो कुराको लागि चाहिँ मेरो सेयर लिनु होला। अब मेरो सेयर लिनको लागि के के चाहिन्छ त भने मेरो सेयर लिनलाई त्यस्तो अरू कुरा केही पनि चाहिँदैन, जस्ट एउटा तपाईँको नाम चाहियो, डिम्याट एकाउन्ट नम्बर चाहियो, तपाईँको इमेल आइडी चाहियो। यति तिनवटा भएपछि तपाईँले मेरो सेयर लिन मिल्छ। मेरो सेयर कहाँबाट लिने भन्ने तपाईँलाई अब क्वेसन एराइज भयो होला होइन। मेरो सेयर चाहिँ तपाईँले डिम्याट एकाउन्ट जहाँ खोल्नु भएको हो नि त्यहाँबाट लिने हो है। सपोज अब मैले योभन्दा अगाडिको भिडियोमा डिम्याट एकाउन्ट चाहिँ केसिएलबाट खोलेको भनेर तपाईँहरूलाई भिडियो तपाईँहरूले हेर्न मिल्ने गरेर भिडियो अपलोड गरेको छु होइन। त्यो भिडियोमा यदि तपाईँले चाहिँ पहिल्यै इमेल आइडी राखिसक्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ मेरो सेयरको लागि रिएप्लाई गर्न मिल्दैन, तिनीहरूले नै मेरो सेयरको लगइन आइडी र पासवर्ड पठाइदिन्छ। अहिले मोस्ट अफ the क्यापिटलहरूले चाहिँ के गरेको छ भने डिम्याट एकाउन्ट खोल्दा एकैचोटि चाहिँ मेरो सेयर पनि दिन्छ, तर ब्याङ्कहरूले चाहिँ पहिला डिम्याट एकाउन्ट खोल्न भन्छ, त्यसपछि फेरि मेरो सेयरको लागि भर्न भन्छ है। त्यही भएर मेरो सेयर लिनको लागि चाहिँ अब तपाईँलाई के के चाहिन्छ भने एउटा तपाईँको नाम चाहियो, अर्को डिम्याट एकाउन्ट नम्बर तपाईँको, अनि त्यसपछि इमेल आइडी, यति तिनवटा भएपछि मेरो सेयर लिन मिल्छ। अब मेरो सेयरको फर्म कस्तो हुन्छ, कसरी भर्ने तपाईँहरूलाई मैले जानकारी दिनेछु है।
अब मेरो सेयरको फर्म कसरी भर्ने है त, त्यसतर्फ लागौँ है त। खासमा के हो भने यो चाहिँ मैले तपाईँहरूलाई एक्जाम्पलको लागि, रिफरेन्सको लागि चाहिँ मुक्तिनाथ क्यापिटलको एक्जाम्पल लिएर फर्म डाउनलोड गरेर यो देखाइरहेको छु होइन। तर तपाईँले चाहिँ के गर्नु मिल्यो भने आफ्नो डिम्याट एकाउन्ट जहाँ छ नि त्यहाँ तपाईँले चाहिँ फर्म मागेर अथवा तपाईँले चाहिँ वेबसाइट थ्रु पनि सबैको लगभग सबै क्यापिटलले चाहिँ आफ्नो यसरी फर्म राखेको छ वेबसाइटमा, त्यहाँ गएर डाउनलोड गर्न मिल्छ है। अब तपाईँलाई यो फर्म कसरी भर्ने त्यसतर्फ लागौँ है त। हामी यसमा सुरुमा के गर्नु पर्यो, यहाँ मिति भनेको छ। अब मितिको लागि चाहिँ तपाईँलाई कन्फ्युजन नहोला, अब जुन दिन हो त्यही दिनको मिति हाल्ने भइहाल्यो। अनि यहाँ फर्स्टमा चाहिँ के गर्नु पर्यो, तपाईँले आफ्नो नाम हाल्नु पर्यो नेपालीमा होइन। त्यसपछि यहाँ चाहिँ तपाईँले अङ्ग्रेजीमा हाल्नु पर्यो, इङ्ग्लिसमा हाल्नु पर्यो होइन। त्यसपछि के छ भने यो हितग्राही नम्बरमा चाहिँ के गर्छ भने जुन तपाईँले डिम्याट एकाउन्ट खोल्नु भएको नि यो 8वटा डिजिट चाहिँ डिपोजिटेड पार्टिसिपेन्ट्सको नम्बर हो होइन। सपोज मुक्तिनाथ क्यापिटलको चाहिँ 130125000 छ नि, यो चाहिँ उसले पहिले हाले हुन्छ। सपोज एनआइसी एसियामा खोल्नु भयो भने अर्कै छ। अब केसिएलको केसमा के छ, 13017600 भनिन्छ नि, यो उनीहरूले पहिले हाले हुन्छ होइन। यो केसमा तपाईँले के गर्नु पर्यो भने यहाँ तपाईँलाई क्लाइन्ट आइडी भनेर जुन म्यासेज आएको हुन्छ अथवा डिम्याट एकाउन्ट जहाँ खोल्नु भएको हो त्यहाँ त्यो डिम्याट एकाउन्ट नम्बरको लास्ट 8 डिजिट।
इक्जाम्पलको लागि यहाँ मैले जस्ट एउटा लेखेँ है। अब तपाईँको 1 2 3 4 5 6 7 8 9 10 11 12, sorry 10 11 12 13 14 15 16, यहाँ हेर्नु है। अब 1 2 3 4 5 6 7 8, तपाईँको 16वटा डिजिटमा यो 8वटा डिजिट छ नि फर्स्टको, यो चाहिँ तपाईँको यो जुन यहाँ हितग्राही नम्बर भनेर दिएको छ नि यो हो होइन। क्लाइन्ट आइडी चाहिँ तपाईँले यतापट्टि राख्नुपर्ने हुन्छ। क्लाइन्ट आइडी चाहिँ यसमा तपाईँको लास्ट यो 8वटाको छ नि, अब यो त मैले जस्ट रिफरेन्सको लागि दिएँ, लास्टमा यो 8वटा जतिवटा छ त्यो चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ आफ्नो डिम्याट एकाउन्ट नम्बरको है। त्यसपछि तपाईँले यहाँ इमेल हाल्नु होला। इमेल चाहिँ कतिले भन्नुहुन्छ कि होइन म त 4-5 जनाको मेरो फ्यामिली मेम्बरको सबैको इमेल चाहिँ मैले एउटै राखेको छु भन्नुभएको छ होइन। सकेसम्म होइन, अहिलेदेखि नै तपाईँले चाहिँ इमेल चाहिँ डिफ्रेन्ट राख्नु होला है। डिफ्रेन्ट राख्नु भएन भने तपाईँलाई चाहिँ ट्रान्जेक्सन पिन रिसेट गर्नको लागि प्रब्लम आउन सक्छ। त्यही भएर यो इमेल आइडी चाहिँ सबैको आफ्नो परिवारकै छ भने पनि डिफ्रेन्ट फ्यामिली मेम्बरको लागि डिफ्रेन्ट इमेल एड्रेस राख्नु होला। त्यसपछि अब आफ्नो ठेगाना राख्नु होइन। ठेगाना राखेपछि तल एकैचोटि तपाईँले चाहिँ यहाँ साइन गर्नुपर्ने हुन्छ है। यहाँ साइन गरेर यहाँ मिति लेखेर होइन तपाईँले चाहिँ अब यो मुक्तिनाथ क्यापिटलको केसमा अब मुक्तिनाथ क्यापिटलमै गएर बुझाए पनि भयो, मुक्तिनाथ विकास ब्याङ्कको जहाँ जहाँ तपाईँको ब्रान्च छ त्यहाँ गएर बुझाउँदा नि भयो। तर स्टिल तपाईँलाई चाहिँ अब जान टाइम छैन भने तपाईँले के गर्नु पर्यो भने यो मुक्तिनाथ क्यापिटलको चाहिँ उसमा तपाईँको इमेल एड्रेस हेरेर त्यहाँ तपाईँले मेल गर्नुपर्ने हुन्छ। यो फर्म मेल गर्दाखेरि तपाईँले मेक स्योर के गर्नु पर्यो भने तपाईँको डिम्याट एकाउन्ट नम्बर राइट होस्, इमेल एड्रेस राइट होस्, अनि तपाईँको यो सिग्नेचर छ नि सिग्नेचर राइट हुनु पर्यो है। यति भएपछि तपाईँको मेरो सेयरको एकाउन्ट खुल्छ।
यसरी तपाईँले फर्म भरिसकेपछि उनीहरूले चाहिँ के गर्छ भने तपाईँको जिमेलमा चाहिँ तपाईँलाई मेल गरेको हुन्छ। त्यहाँ चाहिँ तपाईँको deposit participants number, client ID number र पासवर्ड दिएको हुन्छ। त्यो पासवर्ड चाहिँ तपाईँले रिसेट गर्नुपर्ने हुन्छ। त्यो पासवर्ड कसरी रिसेट गर्ने, ट्रान्जेक्सन पिन कसरी सेट गर्ने म तपाईँहरूलाई नेक्स्ट भिडियोमा जानकारी दिनेछु। Stay tune for that video. Till then happy investing. Jay Nepal.